यस सभाका अध्यक्ष हिराबहादुर महर्जनज्यू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, पूर्व सभामुख एवं नेकपा माओवादी पार्टीका उपाध्यक्ष अग्नि सापकोटाज्यू, नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेज्यू, पार्टीका वरिष्ठ उपाध्यक्ष एवं पूर्व गृहमन्त्री पार्टीका केन्द्रीय सचिव हितमान शाक्यज्यू लगायत सम्पूर्ण नेता कमरेडहरू तथा विभिन्न एकीकृत समाजवादी, जनता समाजवादी, नेपाल समाजवादी लगायतका सम्पूर्ण यहाँ उपस्थित हुनुभएका पदाधिकारीज्यूहरू, माओवादी केन्द्रका विभिन्न तहमा रहनुभएका आसीन नेतृगणहरू ज्यूहरू, विशिष्ट अतिथिगण, बुद्धिजीवी, पत्रकार तथा सम्पूर्ण जनसमुदाय र मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, सबैमा म हार्दिक नमस्कार, जोजोलपा, अभिवादन। आदरणीय जनसमुदायहरू, कीर्तिपुर नेपालमा भएका विभिन्न जनआन्दोलनहरू, राजनीतिक आन्दोलनहरू जस्तै 2007 साल, 2036 साल, 2046 साल, 10 वर्ष जनयुद्ध, 62-63 सालको महान जनआन्दोलन लगायत सबै कार्यहरूमा कीर्तिपुरका जनताहरूले अग्रपन्थीमा रहेर सङ्घर्ष गरेका थिए, योगदान गरेका थिए, बलिदान गरेका थिए। र अहिले विविध आन्दोलनहरूमध्ये पछिल्लो आन्दोलन गणतन्त्र ल्याउनमा पनि नेकपा माओवादीको अहम भूमिका छ। यही आन्दोलनबाट सङ्घीयता, समानुपातिक, समावेशी, धर्मनिरपेक्षता र समाजवाद उन्मुख संविधान निर्माण भएको छ। तसर्थ अब देशमा सुशासन कायम गरी बढ्नु आजको मूल आवश्यकता हो। यही सन्दर्भमा मैले लामो कुरा नभनिकन मैले प्रतिबद्धता गरेका कुराहरू मात्रै म सशक्त छोटोमा यहाँ जाहेर गर्न चाहन्छु, किनभनेदेखि यहाँ वक्ताहरू धेरै भएको हुनाले मैले ती कुराहरू व्याख्या गरिरहनु पर्दैन जस्तो लाग्छ। नेपालको संविधान 2072 ले शिक्षा, स्वास्थ्य र रोजगारीलाई मौलिक हकको रूपमा कायम गरिएको छ र व्यवहारमा यी कुरा लागू भएको छैन। यी हक अधिकारलाई सुनिश्चितता गर्नको लागि अथवा यसलाई प्राथमिकता दिई कीर्तिपुर यदि म नगरपालिका मेयरको रूपमा अथवा नगर प्रमुखमा निर्वाचित भयो भनेदेखि यसैलाई नै योजना, यसलाई आधार मानेर योजना र नीति बनाउने बाचा गर्दछु। कीर्तिपुर नगरलाई सुशासित अथवा सुशासन, भ्रष्टाचार मुक्त, पारदर्शिता र व्यवस्थित नगर बनाउनेछु, समृद्ध नगर बनाउनेछु। कीर्तिपुर नगरलाई शैक्षिक, स्वास्थ्य, सांस्कृतिक तथा पर्यटकीय हब बनाउनेछु। स्थानीय सरकारमा प्राप्त व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई सबैलाई कार्यान्वयनमा ल्याउनेछु। त्रिवीसँग समन्वय गरी यहाँका स्रोत साधनहरूलाई अधिकतम सदुपयोग गर्ने कार्यमा अगाडि बढ्नेछु। सार्वजनिक सम्पत्ति तथा वातावरणको संरक्षण गर्नेछु।
स्ववासी जग्गाको बाँकी जग्गा धनी पूर्जा वितरण गर्नको लागि पहल कदमी लिनेछु। कीर्तिपुरभित्र विभिन्न प्रकारको भेदभाव छुवाछुतलाई अन्त्य गर्नेछु। कीर्तिपुरभित्रका सहकारी विद्यालयहरूको समस्यालाई समाधान गर्ने पहल कदमी लिनेछु। अध्ययन अनुसन्धान र विज्ञ समूहको सुझावबाट नयाँ योजनाहरू बनाउने, अशक्त सामाजिक तथा अशक्तहरूलाई सामाजिक भत्ता तथा स्वास्थ्य सेवा घर घरमा पुर्याउनेछु। कीर्तिपुरको सम्पदा क्षेत्रमा सांस्कृतिक क्षेत्र घोषणा भएकालाई कार्यान्वयनमा ल्याउनेछु। निशुल्क फोहोर सङ्कलन गरी वैज्ञानिक ढङ्गले फोहोरको व्यवस्थापन गर्नेछु। दीर्घकालीन योजना अन्तर्गत सुक्खा बन्दरगाहदेखि सटुङ्गलसम्म लिङ्क रोड, पुष्पलाल प्रतिष्ठानबाट हेटौँडा जोड्ने सडक निर्माण, चोभार अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र त्रिवीभित्र टिचिङ हस्पिटल र विष्णुदेव अस्पताललाई 25 शैय्याको व्यवस्थित अस्पताल बनाउने पहल गर्नेछु। यी लगायत मैले बाचा गरेका अरू पनि धेरै कुराहरू छन्। यहाँ म धेरै पढिरहँदाखेरि अथवा भनिरहँदाखेरि समय धेरै जाने भएको हुनाले म तपाईँहरूलाई कीर्तिपुरलाई एउटा नयाँ सोचका साथ व्यवस्थित नगर बनाउनको लागि, समृद्ध नमुना नगर बनाउनको लागि म यहाँहरू समक्ष सम्पूर्ण कीर्तिपुर वासीहरू समक्ष बाचा गर्दछु र मलाई हँसिया हथौडामा चिन्ह लगाएर अधिक मतले विजय गराउनुहोस् र मैले कीर्तिपुरलाई एउटा नमुना कीर्तिपुर बनाउने बाचा गर्दछु। धन्यवाद।
व्यस्तताको कारणले गर्दा एकीकृत नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष कमरेड अब बाहिर अर्को कार्यक्रममा जानुपर्ने भएको कारणले गर्दा मैले उहाँलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
मङ्सिर 16 मा हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनको यो आज अन्तिम सभा कीर्तिपुर नगरपालिकाको यो प्राङ्गणमा हामी अन्तिम सभामा छौँ। कार्यक्रमका सभापति, यस कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल दाहालज्यू, पूर्व सभामुख कमरेड अग्नि सापकोटाज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र यो आज हामी किन जम्मा भएका छौँ भन्दाखेरि आउँदो निर्वाचनमा हामी प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई भोट दिएर जिताउनको लागि भनेर हामी यहाँ उपस्थित छौँ। म गाउँघरतिरको भाषामा भन्दाखेरि यो 16 गतेको बेहुला हाम्रो डाक्टर शिवशरण महर्जन हुनुहुन्छ, उहाँलाई जिताउनको लागि हामी यो ठाउँमा उपस्थित छौँ। म सबै जनसमुदायहरूलाई नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट न्यानो तथा हार्दिक अभिवादन गर्न चाहन्छु। आज हामी देशभरि यो उपनिर्वाचन 42वटा स्थानीय तहमा भइरहेको छ। त्यसमध्ये नगरपालिकाको प्रमुख चाहिँ यहाँ मात्रै हुँदैछ, यो निर्वाचन यहाँ मात्रै छ। गाउँपालिकाको अध्यक्ष मोरङमा छन्, उपाध्यक्षहरू विभिन्न ठाउँमा छन्, वडा अध्यक्षहरू छन्, तर मेयर यहाँ मात्रै छ र हामीलाई नेपाली जनताले हेर्दैछन् कि आज नेपाली जनता कसको पक्षमा छन् भनेर हेर्दैछन्। यो चुनाव, यो कीर्तिपुर नगरपालिकाको चुनाव, यो साँच्चै भन्यो भने देशको लागि अहिलेको अवस्थाको एउटा खालको जनमत सङ्ग्रह नै हो। यसमा तपाईहरुले हँसिया हत्याउडा चिन्हमा मत दिनुहुन्छ, दिनुहोस् भन्नको लागि म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट पार्टीको निर्णय अनुसार म यहाँ तपाईहरुलाई पार्टीको निर्णय सुनाउन आएको हुँ। र मैले तपाईहरुलाई हामीले केही दिन अगाडि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बीचमा कीर्तिपुरको मेयर माओवादी केन्द्रलाई र काठमाडौँ 16 को वार्ड अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई भनेर हामीले सम्झौता गरेर हामीले निर्णय गर्यौं। त्यही निर्णय अनुसार आज पार्टीको तर्फबाट मैले यहाँ म यही पनि यहाँको वडा नम्बर 4 को उम्मेद्वार हाम्रो पार्टीको साथी पनि हुनुहुन्छ। वडा नम्बर 4 को उम्मेद्वारको लागि मैले मेरै पार्टीको चुनाव चिन्ह कलमको बारेमा कुरा गर्नुपर्छ त उहाँ काठमाडौँ महानगरपालिकाको 16 नम्बर वडामा गएपछि मैले रुख चिन्ह के अरे कलम चिन्हमा भोट माग्छु भने यहाँ हँसिया हत्याउडा चिन्हमा भोट दिएर प्रोफेसर डाक्टर शिवशरण महर्जनलाई जिताउनुहोस् भन्नको लागि म तपाईँहरूसँग फेरि एकचोटि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले धेरै कुरा गर्दिनँ। यो कीर्तिपुर यो क्रान्तिको थलो हो। 2007 साल होस्, 2046 साल होस्, 36 साल होस्, 62-63 को आन्दोलन होस्, हरेक समयमा कीर्तिपुरले रगत बगाएको छ। यो रगतलाई सम्मान गर्नको लागि, सलाम गर्नको लागि म तपाईँहरूको यहाँ माझमा आएको छु। र म 2046 सालको आन्दोलन चलिरहेको बेलामा म नक्खु कारागारमा राजाको विरोधमा इरानको शाहको अन्त्य भयो भने अब नेपालका शाहको अन्त्य हुनेछ भनेर धादिङको जिल्ला सभापतिको कुर्सीबाटै बोले बापत म 3 वर्ष जेल र 3000 रुपियाँ जरिवानाको मुद्दामा नक्खु जेलमा थिएँ। त्यो बेलामा कीर्तिपुरका जनताले प्रत्येक साँझ मसाल जुलुस बालेर निरङ्कुश पञ्चायतको विरुद्धमा गरिरहेको जुलुस म त्यो नक्खु कारागारबाट हेर्ने गर्थेँ। र त्यो खालको क्रान्तिको एउटा केन्द्र हो यो कीर्तिपुर। त्यसैले क्रान्तिको केन्द्रको साथीहरूले, यहाँका मतदाताहरूले यो बेलामा आफ्नो मतलाई सही ठाउँमा खसाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले देखिरहेको छु कस्तो अवस्थामा छौँ त हामी अहिले कस्तो अवस्थामा छौँ, देशको सरकार कस्तो छ। धेरै कुरा त कमरेड प्रचण्डले भन्नुहोला, म थोरै मात्रै भन्छु कि दुईटा ठुला पार्टी मिलेर सरकार बनाएका छन्। के का लागि? सबै भ्रष्टाचारका काण्ड छोप्नको लागि अहिले सरकार बनाएका छन्। भुटानी शरणार्थी काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, ओम्नी प्रकरण, हालसालकै कुरा गर्नुहुन्छ भने मन्त्रीहरू जापान मान्छे बेच्नको लागि लिएर चाहिँ हिँड्दा रहेछन्। यस्ता यस्ता घटनामा मुछिएका व्यक्तिहरूलाई अहिले छोपेर सुरक्षा गर्ने काम भइरहेछ। त्यस हुनाले यस्तो स्थितिमा हामी यो दुईटा पार्टी, अरू पनि यहाँ पार्टीका साथीहरूले बोल्नु भएको छ, हामी भ्रष्टाचारको विरुद्धमा, अहिले भएको अव्यवस्थाको विरुद्धमा, यो देशलाई लुट्ने गतिविधिको विरुद्धमा हामी एक ठाउँमा छौँ। हामी दुईटा पार्टी एक ठाउँमा छौँ। यही कुरा तपाईँहरूको माझमा भन्नको लागि म यहाँ आएको। मैले प्रोफेसर डाक्टर शिवशरण महर्जनले लेख्नुभएको तपाईँहरूको माझमा वितरण गरिएको भोटको लागि तपाईँले यो पढेर भोट दिनुहोस् भनेको पेपर हेरेँ। म उहाँको थोरै कुरा भन्छु। उहाँ एउटा शिक्षित व्यक्ति हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ, लामो समय पढाउनु भयो र उहाँले के भन्नुभएको छ, शिक्षा भनेको केवल ज्ञान नभएर समाज परिवर्तन गर्ने सबैभन्दा ठुलो शक्ति हो। त्यस्तो व्यक्तिलाई अहिले हामीले मेयरको उम्मेद्वार पाएको छौँ। त्यति मात्र होइन, किर्तिपुरमा पनि विगतमा भ्रष्टाचारका गतिविधिहरू भएका कुरा हामीले सुनेका थियौँ। किर्तिपुरलाई भ्रष्टाचार मुक्त, पारदर्शी, जनउत्तरदायी बनाउने मेरो मुख्य उद्देश्य हो भन्ने कुरा तपाईहरुको माझमा यो पेपर अगाडि सारेर उहाँ एउटा प्रतिबद्ध भएर अगाडि आउनु भएको छ। उहाँले यसमा उल्लेख गर्नुभएको छ, म बागमती प्रदेशको मुख्यमन्त्री 2078 सालदेखि 79 सालसम्म 438 दिन म मुख्यमन्त्री थिएँ। त्यो मुख्यमन्त्री भएको बेलामा यो बागमती प्रदेशभरिका 13 जिल्लामा नेपाली भाषापछि बोलिने अरू भाषा नेपाल भाषा र तामाङ भाषा यो दोस्रो र तेस्रो ठुलो भाषाको रूपमा रहेछ र त्यस हुनाले यसलाई यो माध्यम भाषाको रूपमा नेपाली भाषापछि यो दुईटा भाषालाई पनि सञ्चालन गरिनुपर्छ भनेर मै मुख्यमन्त्री हुँदा अगाडि सारे त्यो निर्णय भएको छ र अहिले कार्यान्वयन भएको छ। र यो उहाँले पनि यहाँ सम्झाउनु भएको रहेछ। र सँगसँगै कमरेड प्रचण्डको पालामा नेपाल सम्बतलाई मान्यता दिएको कुरालाई पनि उल्लेख गर्नुभएको छ। र उहाँले निर्वाचित भएपछिको मेरो सम्पूर्ण भत्ता सामाजिक कार्यमा बुझाउने छु, सामाजिक काममा लगाउने छु भनेर व्याख्या गर्नुभएको रहेछ। यस्तो मान्छे पाइन्छ? मौका पर्दा लामो हात गर्ने मान्छे यहीँ छन्। अनि म चाहिँ होइन, मैले पाएको पनि यहीँ बुझाउँछु भन्ने मान्छे तपाईहरुले पाउनु भएको छ। त्यसैले शिक्षा, स्वास्थ्य, रोजगारी क्षेत्रमा सुधार गरेर किर्तिपुरलाई आत्मनिर्भर र समृद्ध किर्तिपुर बनाउने लक्ष्य बोकेर प्रोफेसर डाक्टर शिवशरण आउनु भएको छ। उहाँलाई आफ्नो अमूल्य मत दिएर अगाडि बढाउनुहोस्, जिताउनुहोस्। मैले यो सबै विशाल जनसमुदाय देख्दा अब 16 गतेसम्म पर्खेर बाक्सा भोट हाल्न मात्रै बाँकी छ। चुनाव त जितिसक्यौँ भन्दा हुन्छ, चुनाव त जित्यौँ, अब बाक्सामा भोट हालेर त्यो बाक्सा झिकेर गन्न मात्रै बाँकी छ। त्यही दिनको पर्खाइमा लागौँ। मैले एउटा, म गाउँको किसानको छोरा हो, म यस्तै चुनावमा भाषण गर्न हिँड्दा मैले भन्ने गर्थेँ, मकै पाक्या छ है बाँदरले खाला, पाकेको मकै बाँदरले खाला। अब भनेपछि यहाँदेखि 16 गते बिहान 8 बजेसम्म यो भोटको सुरक्षा गर्ने काममा पनि पार्टीका साथीहरू, कार्यकर्ता साथीहरू सबै लाग्नुहोस्। यही कुरा भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद। लाल सलाम।
अब यो हाम्रो सभालाई, यो विशाल चुनावी सभालाई, किर्तिपुरको यो विशाल आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डलाई म आफ्नो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यो भव्य र आकर्षक चुनावी सभाका सभाध्यक्ष कमरेड हिराबहादुर महर्जन, कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित पूर्व सभामुख हाम्रो पार्टीका उपाध्यक्ष अग्नि सापकोटा लगायत सबै सहयोद्धा कमरेडहरू, यो उपचुनावमा, किर्तिपुरको यो उपचुनावमा प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई समर्थन गर्न, उहाँसँग एकबद्धता जाहेर गर्न आउने विभिन्न राजनीतिक दलका नेता तथा प्रतिनिधि साथीहरू, उपस्थित आदरणीय जनसमुदाय, जोजोलप्पा र क्रान्तिकारी अभिवादन। आज म यो चोकमा उभिएर तपाईहरुको अगाडि केही कुरा राख्दै गर्दा झन्डै 18 वर्ष अगाडि, 17-18 वर्ष अगाडिको चुनाव र त्यति बेला किर्तिपुरवासी जनताले प्रदर्शन गरेको उत्साह, विश्वास फेरि एकचोटि पुनरावृत्ति भएको मैले यो सभामा महसुस गरेँ। तपाईहरु सबैलाई म विशेष रूपले बधाई र धन्यवाद भन्न चाहन्छु। तपाईहरुको अमूल्य मतबाट नै मैले कीर्तिपुरबाट यस क्षेत्रबाट निर्वाचित भएर देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गराउने अवसर प्राप्त गरेको थिएँ। यसबीचका तमाम उतार चढावहरू हुँदै अहिले फेरि एउटा नयाँ अभियान अन्तर्गत यो कीर्तिपुर नगरपालिका, जो अहिलेको उपचुनावमा एक मात्र नगरपालिका हो देशभरिमा, यो नगरपालिकाको प्रमुखको चुनावमा उपस्थित भएर प्राध्यापक डाक्टर शिवशरण महर्जनका पक्षमा मत माग्दै गर्दा म अहिले पूर्ववक्ता साथीहरूले भनेको कुरामा मेरो सहमति जनाउन चाहन्छु। प्राध्यापक डाक्टर शिवशरण महर्जन एउटा बुद्धिजीवी, समाजसेवी, समुदाय र कीर्तिपुरको हितको निम्ति शिक्षाको क्षेत्रमा एउटा ठुलो योगदान गरेको व्यक्तित्व र अहिले माओवादी केन्द्रको तर्फबाट गोलाकारभित्रको हँसी हथौडा चुनाव चिन्हमा मत चुनाव लड्दै गरे पनि उहाँ सबैको साझा उम्मेद्वार बनिसक्नु भएको छ। साझा उम्मेद्वार बनिसक्नु भएको छ। कीर्तिपुरवासी जनताको उम्मेद्वारको रूपमा उहाँ स्थापित भइसक्नु भएको कुरा पूर्ववक्ता सबै नेताहरूले व्यक्त गरेका विचारबाट प्रष्ट भएको छ। म सुरुमै तपाई कीर्तिपुरवासी सम्पूर्ण आदरणीय जनसमुदायको अगाडि उहाँका प्रतिबद्धता जसरी कीर्तिपुरलाई एउटा नमुना कीर्तिपुर बनाउने, भ्रष्टाचार मुक्त कीर्तिपुर बनाउने, शिक्षा स्वास्थ्य रोजगारीका क्षेत्रमा नयाँ अभियानहरू चलाउने जो कमिटमेन्ट उहाँले गर्नुभएको छ, म तपाईहरूको अगाडि के भन्न चाहन्छु भने कीर्तिपुरले प्राध्यापक डाक्टर शिवशरण महर्जन जस्तो एउटा शालीन व्यक्तित्व, भिजन सहितको व्यक्तित्व, कुराभन्दा काममा विश्वास गर्ने व्यक्तित्व प्राप्त गर्नु साँच्चै नै गर्वको कुरा हो। र म यही मञ्चबाट पार्टी केन्द्रको तर्फबाट घोषणा गर्न चाहन्छु, कीर्तिपुरलाई नमुना कीर्तिपुर बनाउन सबै खाले भ्रष्टाचारका विरुद्ध अभियान चलाउने उहाँको प्रतिबद्धतामा पार्टीले कुनै हस्तक्षेप गर्ने छैन, उहाँलाई पुरै स्वतन्त्रता दिइनेछ। यसै पनि उहाँ अहिले हाम्रो पार्टीको मात्रै होइन, धेरै पार्टीहरू यहाँ अहिले वक्ता पार्टीहरू मात्रै होइन, सुरेशजीदेखि लिएर पञ्चलाल महर्जनसम्म आउँदा राजेन्द्र पाण्डेजी गइसक्नुभयो, उहाँहरू मात्रै होइन, विप्लव पार्टीको, मोहन वैद्यजीको पार्टीको, अरू पार्टीको पनि समर्थन प्राप्त भइ नै सकेको छ प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई। त्यसकारण राजनैतिक रूपमा पनि उहाँ साझा उम्मेद्वार बन्नु भएको छ। कीर्तिपुरको जनताको नजरमा पनि पहिलो पटक कीर्तिपुरले एउटा यस्तो बुद्धिजीवी जो कीर्तिपुरलाई बदलेर छाड्छु भन्ने अठोट गरेको छ, त्यस्तो नगर प्रमुखको उम्मेद्वार प्राप्त गरेको छ। यो हामी सबैको निम्ति गर्व र खुसीको कुरा हो। त्यसमाथि उहाँले खालि सुशासन, सामाजिक न्याय, सबै खाले व्यथिति र विकृतिका विरुद्ध आफू मात्रै प्रतिबद्धता गर्नु भएन, सरकारबाट राज्यबाट प्राप्त हुने सबै भत्ता सुविधाहरू सबै जनताकै निम्ति खर्च गर्ने घोषणा पनि गर्ने सायद उहाँ पहिलो नगरपालिकाको उम्मेद्वार हो। यस अर्थमा पनि हामी कीर्तिपुरवासी, तपाईँ कीर्तिपुरवासी जनसमुदाय साँच्चै नै भाग्यशाली हुनुहुन्छ। यस्तो उम्मेद्वार विरलै प्राप्त हुन्छ। यस्तो उम्मेद्वार कीर्तिपुरवासी जनताले प्राप्त गरेको छ। यो अवसर पक्कै पनि कीर्तिपुरका जनताले गुम्न दिने छैनन् भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा यहाँहरूलाई थाहा छँदैछ, पछिल्लोचोटि हामीले सरकारको नेतृत्व गर्दै गर्दा तीनवटा कुरामा विशेष रूपले जोड दिएका थियौँ। एउटा भ्रष्टाचार र व्यथितिले नेपाल छेद विच्छेद हुनेतिर गयो, त्यसकारण भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा एउटा महाअभियान चलाउने प्रतिबद्धता मेरो नेतृत्वको सरकारले गर्यो। अनि समाजमा व्याप्त विभेद, व्यथिति, अन्याय सबैका विरुद्ध सामाजिक न्याय भनेर दोस्रो हामीले अभियान चलाउने कुरा गर्यौं। म यसको व्याख्या अहिले गर्न लामो धेरै समय लाग्छ, तपाईहरुलाई थाहा छँदैछ। चाहे त्यो तराई मधेसको नागरिकताको समस्या समाधान गर्ने कुरा होस् या सामाजिक सुरक्षा कोषमा देशभित्र र देश बाहिर रहेका तमाम श्रमिकहरूलाई आबद्ध गर्नको लागि मैले गरेका घोषणाहरू हुन् या अन्य तमाम कामहरू मार्फत हामीले सामाजिक न्याय कायम गर्ने कोसिस गर्यौं। यसको साथै देशमा व्याप्त आर्थिक सङ्कटलाई सङ्कट मुक्त गराउने दिशामा लगातार हामीले प्रयास गर्यौं र त्यो असहज परिस्थितिबाट देशलाई बिस्तारै सहज परिस्थितिमा ल्याउने कुरा भयो। सबभन्दा ठुलो कुरा भ्रष्टाचारका विरुद्ध नेपालको इतिहासमा नै सबभन्दा ठुलो अभियानको सुरुवात हामीले गर्यौं र त्यो अभियान सञ्चालन गर्ने क्रममा ठुल्ठुला नेताहरू, ठुला ठुला कर्मचारीहरू, धेरै त्यसखालका मानिसहरू चाहिँ कानुनको घेराभित्र ल्याउने कोसिस गरियो र गर्दै जाँदा गर्दै जाँदा त्यो भ्रष्टाचार विरोधी अभियानको तीर धेरै ठुला ठाउँमा पुग्ने भयो। तपाईहरुलाई पक्कै थाहा होला, मैले अहिले सबै भन्न परेन। त्यो अहिले सरकारको नेतृत्व गर्नेहरूकै ठाउँमा पुग्ने भयो। एकदम सिधा सरल छ, यहाँ घुमाएर गर्नुपर्ने केही कुरा छैन। बेचन झा र प्रतीक थापा गिरफ्तार भइसकेपछि, फरार अभियुक्तहरू गिरफ्तार भइसकेपछि भ्रष्टाचार विरोधी अभियानको सुई कता सोझियो भन्ने तपाईहरुले बुझिराख्नु भएकै छ। ठिक त्यसकारण संविधान मिचेर, मैले भन्ने गरेको छु, संविधान मिचेर बनेको सरकार हो यो। 76को 2 अनुसारको सरकारले विश्वासको मत नपाएपछि स्वतः 3मा जानुपर्ने ठाउँमा फेरि 2मै फर्केर बनाउनु संविधान विरोधी छ यो नम्बर 1। नम्बर 2, यो बडो अप्राकृतिक छ। कुनै पनि लोकतान्त्रिक देशहरूमा लोकतान्त्रिक प्रक्रियामा पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने चलन छैन। टाढा जानु पर्दैन, हाम्रो हिन्दुस्तानलाई हेरे हुन्छ, त्यहाँ बीजेपी र काङ्ग्रेस आई मिलेर सरकार बनाउने कहिल्यै कुरा गर्छन्? कहिल्यै गर्दैनन्। तर नेपालमा त्यही भयो। के को लागि? भ्रष्टाचारीहरूको रक्षा गर्न पर्यो, दलालहरूको रक्षा गर्न पर्यो, बिचौलियाहरूको रक्षा गर्नु पर्यो भनेर बडो अप्राकृतिक र असंवैधानिक तरिकाले रातको अँध्यारामा 12 बजे आफ्नै पार्टीका नेता कार्यकर्ताहरूलाई पनि केही पनि जानकारी नदिइकन जसरी सरकार बन्यो, मलाई लाग्छ तपाईँ हामी सबैले यो महसुस गरेकै छौँ। त्यसकारण यो उपचुनाव त्यसो त देशभरि जम्मा 44वटा स्थानमा हुँदैछ, तर भ्रष्टाचार विरोधी अभियान एक थरीले चलाउँदै गर्दा त्यो भ्रष्टाचारीको रक्षा गर्नेहरू सरकारमा आउने परिस्थिति जसरी बन्यो, त्यसकारण यो 44 ठाउँमा हुने उपचुनावलाई मैले नेपाली जनता भ्रष्टाचारको पक्षमा छन् या भ्रष्टाचारका विरुद्ध भन्ने कुराको फैसला गर्ने सर्वोच्च अदालत हो यो। 44 मात्र नेपाली जनताले, मलाई विश्वास छ, मलाई पुरै विश्वास छ, नेपाली जनता भ्रष्टाचारका पक्षमा हुन सक्दैनन्। नेपाली जनता भ्रष्टाचारका विरुद्ध छन्, नेपाली जनता सुशासनको पक्षमा छन्, नेपाली जनता सामाजिक न्याय र आर्थिक समृद्धिका पक्षमा छन्। त्यसकारण यो उपचुनाव हेर्दा उपचुनाव भए पनि यो उपचुनाव यथार्थमा भ्रष्टाचारका पक्ष र विपक्षीहरूको जनमत सङ्ग्रह, अघि राजेन्द्र पाण्डेले भन्नुभयो, झन्डै त्यस्तै जनमत सङ्ग्रह हुँदैछ। त्यसकारण कीर्तिपुरवासी जनसमुदाय, तपाईहरुले विगतमा तमाम आन्दोलनहरूमा राजनैतिक परिवर्तनको निम्ति, सामाजिक न्यायको निम्ति जो अग्रणी भूमिका खेल्दै आउनु भएको छ, यो पटक तपाईहरू मात्रै नगरपालिकाको स्तरको उपचुनावमा हुनुहुन्छ र तपाईहरूले फैसला गर्ने दिन आएको छ। कीर्तिपुर भ्रष्टाचारका विरुद्ध पनि अग्रिम मोर्चा सम्हालेर अगाडि बढ्ने जनताको नगरपालिका हो। उसले त्यस्तै नगर प्रमुखको उम्मेद्वार प्राप्त गरेको छ। यो सिद्ध गर्ने अवसर तपाईहरूलाई प्राप्त छ। म तपाईहरूसँग विशेष रूपले अनुरोध गर्न चाहन्छु, मलाई विश्वास छ कीर्तिपुरको परिचय, कीर्तिपुरको पहिचान भनेको इतिहासदेखि नै त्याग, वीरता र बलिदानको प्रतीकको रूपमा कीर्तिपुर चिनिन्छ। उहिलेदेखि तपाईहरु सबैलाई थाहा नै छ। र अहिले पछिल्लो चरणमा पनि सबै ठुला राजनीतिक परिवर्तनमा कीर्तिपुरले अग्रिम मोर्चामा बसेर आफ्नो भूमिका निर्वाह गरेको छ। त्यसकारण यो पटक पनि सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्ध, व्यथिति र विभेदका विरुद्ध न्यायका पक्षमा कीर्तिपुरले आफ्नो फैसला दिनेछ। यो विश्वास र यो अपिल म तपाईहरुलाई गर्न चाहन्छु। कीर्तिपुर यति मात्रै होइन, कीर्तिपुर हुन त मैले पनि चाहे त्यो 36 सालको ऐतिहासिक जनआन्दोलनको क्रम होस्, चाहे 46 सालको निरङ्कुश पञ्चायती तानाशाही विरुद्धको आन्दोलनको बेलाको कुरा होस्, या जनयुद्ध अनि 62-63 को ऐतिहासिक जनआन्दोलनको कुरा होस्, सबैमा कीर्तिपुरको भूमिका अग्रणी नै छ। 46 सालको म सम्झिने गर्छु, 36 सालको नि म सम्झिने गर्छु। बडो दुविधा भइराखेको हुन्थ्यो खुला मञ्चतिर काठमाडौँको मूल ठाउँमा। जब कीर्तिपुरको जुलुस आयो भनेपछि सबैमा उत्साह सुरु हुन्थ्यो र विजय त्यहीबाट हासिल हुने गर्थ्यो। त्यसकारण कीर्तिपुरको भूमिका आन्दोलनमा अग्रणी स्थापित भएको छ, त्यो इतिहासका स्वर्णिम अक्षरमा लेखिसकेको छ। र फेरि कीर्तिपुर सांस्कृतिक वैभव, आफ्नो सांस्कृतिक पहिचानको दृष्टिकोणले पनि चाहिँ यो एउटा प्रतीकको रूपमा स्थापित छ। यहाँका सबै सांस्कृतिक पर्वहरू, सांस्कृतिक झाँकीहरू, बाजा गाजा अनि सबै सांस्कृतिक स्थलहरू, यी सबै पनि कीर्तिपुरका मौलिक छन् र यसको संरक्षण र सम्वर्धन गर्ने जिम्मेवारी पनि तपाई हामी सबैको काँधमा छ। यसरी पनि कीर्तिपुर आफ्नो मौलिक पहिचान सहितको कीर्तिपुर हो। यो पटक यो नगरपालिकाबाट दिने सन्देश र यो 44वटा उपचुनावबाट दिने सन्देश चाहिँ 84 को लागि आँखी झ्याल हुनेछ। यहाँबाट देखिन्छ 84 कस्तो हुन्छ भन्ने कुरा देखिन्छ। त्यसकारण कीर्तिपुरवासी आदरणीय जनसमुदाय, हामी कसैको डर, धाक, प्रलोभन, लोभ, लालचमा नफसिकन एकचोटि फेरि नयाँ इतिहास निर्माणको एउटा नयाँ अभियानतिर अगाडि बढ्ने अवसर र त्यो चुनौती हाम्रा अगाडि छ। मलाई विश्वास छ तपाईहरूले यो अवसर गुम्न दिनुहुने छैन र कीर्तिपुरले फेरि एउटा नयाँ रेकर्ड बनाउनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। राष्ट्रिय राजनीतिका दृष्टिकोणले मैले भनि नै सकेँ, सुशासन, सामाजिक न्याय र आर्थिक विकासका निम्ति लगातार प्रयास गरेको सरकार, हाम्रा छिमेकी देशहरू र अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र नेपाली जनताको इज्जत र प्रतिष्ठालाई नयाँ उचाइमा उठाउँदै गरेको सरकार, अनि ठुल्ठुला ऐतिहासिक सम्झौता, चाहे त्यो भारतसँग होस्, चाहे त्यो चीनसँग, चाहे त्यो संयुक्त राष्ट्रसँग होस्, चाहे त्यो इटालीको खाद्य सम्प्रभुतासँग सम्बन्धित सम्मेलनको कुरा होस्, चाहे जलवायु परिवर्तनसँग सम्बन्धित मञ्चहरूमा हामीले साँच्चै नै इतिहासमा गर्वलायक काम अगाडि बढाउँदै थियौँ र विश्व राजनीतिमा त्यो कुरा स्थापित पनि छ। र मलाई अहिले गर्व छ, म अहिले प्रधानमन्त्रीबाट त मलाई असंवैधानिक र अलोकतान्त्रिक तरिकाले हटाइएको छ, तर मलाई नेपाली जनताप्रति विश्वास छ। त्यो असंवैधानिक र अलोकतान्त्रिक निरङ्कुश कदमका विरुद्ध नेपाली जनताले आफ्नो फैसला सुनाउनेछ। त्यसको निम्ति जरुरी पर्यो भने हामी फेरि एउटा नयाँ अभियान, जरुरी पर्यो भने एउटा नयाँ आन्दोलनतिर पनि हामी जानेछौँ। मैले प्रतिनिधि सभामा विश्वासको मतको निम्ति वक्तव्य दिँदै गर्दा मलाई लाग्छ तपाईँहरूले सुनिसक्नु भएको छ, पछि विपक्षी दलको प्रमुख नेताको हैसियतले खबरदारी वक्तव्य दिँदा या विपक्षीहरू सबै मिलेर सरकारलाई खबरदारी गर्दै गर्दा यदि सरकारले त्यसको सुनवाई गरेन भने हामी प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाउन प्रतिबद्ध छौँ र त्यहाँबाट पनि लडाईँ छेडिनेछ र अनि हरेक पालिका पालिकाबाट र देशव्यापी अभियान चलाउनु पर्ने बाध्यतामा पनि पुग्न पर्ने हुन्छ भनेर हामीले भनेका छौँ। म अहिले तपाईहरूलाई कीर्तिपुरवासी जनताले प्राध्यापक डाक्टर शिवशरण महर्जन र अन्य हाम्रा उम्मेद्वारहरूलाई विजय गराउनुको अर्थ मैले के देख्छु भने यो भोलि यो भ्रष्ट सरकारका विरुद्ध एउटा शक्तिशाली आन्दोलनको संकेत पनि कीर्तिपुरबाटै हुनेछ। कीर्तिपुरले नै त्यसको झन्डा उठाउनेछ र कीर्तिपुरले उठाएको झन्डा खालि कीर्तिपुरले मात्र देख्ने छैन, पुरै उपत्यकाले देख्नेछ। उपत्यकाले मात्रै होइन, सिँगै राष्ट्रले पनि कीर्तिपुरलाई चिनेको छ, कीर्तिपुरलाई बुझेको छ, कीर्तिपुरको पहिचान चाहिँ लाई सम्मान गरेको छ। त्यसकारण पनि यो तपाईँ हामीलाई आएको एउटा अवसर हो। यो अवसर गुम्न दिने छैनौँ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। त्यसको साथै यहाँ हाम्रो प्रमुखका उम्मेद्वार डाक्टर साहेबले केही प्रतिबद्धता गर्नुभएको छ। मलाई लाग्छ तपाईँहरूले त्यो हेरि नै सक्नु भएको छ। एकातिर सहकारी समस्या समाधान गर्नको निम्ति मैले केन्द्रमा सहकारी समस्या समाधान गर्न एउटा नयाँ प्राधिकरण नीतिगत रूपले नै सुधार गर्न, प्राधिकरण शक्तिशाली प्राधिकरण बनाउने र सहकारी ठगीहरूलाई उनीहरूलाई कारबाहीको दायराभित्र ल्याउने र पीडित किसानहरू जति छन् ती सहकारी पीडितहरूलाई पीडकहरूकै जग्गा सम्पत्ति कब्जा गरेर उनीहरूलाई दिने अभियानको सुरुवात गरेको थिएँ। म आज तपाईँहरूको अगाडि यो विषयमा फेरि एकचोटि जानकारी गराउन चाहन्छु र आज डाक्टर शिवशरण महर्जनले पनि सहकारी समस्या समाधान गर्ने प्रतिबद्धता, यहाँको सोबासी र बेनिसाको समस्या विकराल छ। मैले हाम्रो शशि श्रेष्ठ भूमि मन्त्री भएको बेलामा यो समस्या समाधान गर्नको निम्ति धेरै छलफल हामीले गरेका थियौँ र त्यसको समाधान गर्ने उपायतिर हामी अगाडि बढिसकेका थियौँ, तर सरकार लामो जान सकेन। फेरि पनि यो सोबासीको समस्या र बेनिसाको समस्या समाधान गर्ने बारेमा पार्टीहरू हामी सबै पनि र हाम्रो माओवादी केन्द्र जसले यो अभियानको सुरुवात प्राधिकरणको रूपमा नीतिगत रूपले नै गर्नुपर्छ भनेको थियो, यो अगाडि जानेछ। यहाँको सडकको समस्या, पानीको समस्या, बिजुलीको समस्या, फोहोरको समस्या उहाँले भनि नै सक्नु भएको छ। फोहोर उठाउन पैसा लाग्ने छैन, हामी सित्तैमा फोहोर उठाउँछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो पनि कीर्तिपुरवासीहरूको लागि राम्रो चाहिँ एउटा प्रतिबद्धता हो। त्यसै गरी कीर्तिपुरलाई शिक्षाको हक बनाउने र यो टियुसँग सम्बन्धित केही प्राविधिक समस्याहरू समाधान गर्ने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभएको छ। त्यसै गरी यो सहरलाई एउटा सांस्कृतिक सहरको रूपमा यसको पहिचानलाई नमुना सांस्कृतिक सहर बनाउने प्रतिबद्धता पनि महत्त्वपूर्ण छ र उहाँको यो प्रतिबद्धतामा मेरो पुरै समर्थन हुने विश्वास पनि तपाईहरुलाई दिलाउन चाहन्छु। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा र तपाईँ कीर्तिपुरवासीकै जनप्रतिनिधिको रूपमा प्रधानमन्त्री हुँदै गर्दा मलाई लागेको थियो मैले 5 वर्ष नै सरकार चलाउन पाउँछु भन्ने थियो मलाई, र कीर्तिपुरको जनताको अगाडि गरेको प्रतिबद्धता 5 वर्षमा सबै पुरा गर्छु भन्ने थियो। तर 9 महिनामा नै सरकार छोड्न पर्ने षड्यन्त्रहरू भए र म कीर्तिपुरवासी जनताको निम्ति अझै ऋणी छु भन्ने मलाई लाग्छ। अब त्यो ऋण तिर्ने अभियान कीर्तिपुर नगरपालिकाको निर्वाचनसँगै अगाडि बढ्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। मैले पहिलोचोटि प्रधानमन्त्रीको रूपमा एउटा काम जो काठमाडौँ उपत्यकाको जनताको लागि र देशैभरिको जनताको लागि पनि नेपाल सम्बतलाई राष्ट्रिय सम्बत घोषणा गर्ने काम गरेँ भने अहिले तेस्रो पटक सरकारको नेतृत्व गर्दै नेपाल भाषालाई सबै सरकारी दस्तावेजहरूमा नेपाली भाषासँगै राख्ने निर्णय गरेर त्यसले पनि एउटा इतिहास बन्यो। हाम्रै नेतृत्वको प्रदेश सरकार भएको बेलामा नेपाल भाषा, नेवारी भाषा र तामाङ भाषालाई कामकाजी भाषाको रूपमा मान्यता दिने कुरा पनि हामीले नै गर्यौं। त्यसकारण यी सबै कुरालाई तपाईहरुले पक्कै पनि सम्झिनु भएको छ, मनमा राख्नु भएको छ भन्ने विश्वास म गर्न चाहन्छु। र यस क्षेत्रको समानुपातिक विकासको लागि पनि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
त्यसकारण मैले अब लामो नभनिकन डाक्टर शिवशरण महर्जन फेरि पनि माओवादी उम्मेद्वार मात्रै होइन, सबै पार्टीहरूको साझा उम्मेद्वारको रूपमा, कीर्तिपुरका जनताको पनि साझा र आँखामा राखे पनि नबिजाउने उम्मेद्वारको रूपमा, बडो सरल इमान्दार उम्मेद्वारको रूपमा छन्, सबैले त्यही मानेका छन्। र मैले अघि घोषणा गरि नै सकेँ, उहाँले नमुना कीर्तिपुर बनाउँछु म, भ्रष्टाचार मुक्त अभियान चलाउँछु म, विकास समृद्धिको यात्रा चलाउँछु म भनेपछि मैले यहीबाट भने पार्टीबाट तपाईलाई कुनै हस्तक्षेप, कुनै दबाब दिइने छैन। तपाईँ कीर्तिपुरवासी जनताको उम्मेद्वारको रूपमा, जनताको प्रमुखको रूपमा काम गर्न स्वतन्त्र हुनुहुनेछ। यहाँहरूलाई मैले अरू धेरै भन्न परेन। यही विश्वविद्यालयकै सन्दर्भमा पनि मैले पहिलोचोटि मेरिटोक्रेसी, यो भागबण्डाको राजनीतिबाट बाहिर गएर योग्यलाई नै भिसी बनाउने, पदाधिकारी बनाउने प्रक्रिया सुरुवात गरेको थिएँ। अहिलेको सरकारले त्यसलाई भत्काउँदैछ। हामीले जे जे राम्रो काम गर्यौँ, जो जोले राम्रो काम गरे तिनका विरुद्ध तीर सोझ्याउँदैछ यो सरकारले। खबरदार, म यहाँबाट नै खबरदार भन्न चाहन्छु। तपाईँ हामीलाई थाहा छ, 74को निर्वाचनपछि 74को सन्दर्भमा दोस्रो पटक मैले प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा देशमा भएको लोड सेडिङको आतङ्क, 16 घन्टा 18 घन्टा लोड सेडिङ, विद्यार्थीहरू, बुद्धिजीवीहरू, व्यवसायीहरू सबैको निम्ति निकै ठुलो कहाली लाग्दो स्थिति थियो। मैले त्यो स्थितिको अन्त्य गर्नको लागि उपयुक्त पात्र त्यो अरू राजनीतिक दलसँग पनि मैले सल्लाह गरेको थिएँ, बुद्धिजीवीहरूसँग पनि मैले सल्लाह गरेको थिएँ र कुलमान घिसिङ नै सबभन्दा योग्य व्यक्ति हो भन्ने कुरा मलाई हाम्रो पार्टीकाले मात्रै होइन, अरू पार्टीले नै भनेका थिए। एकजना काङ्ग्रेसको ठुलै नेताले त देशको सम्पत्ति हो कुलमान घिसिङ त्यति बेला भनेको कुरा, यो सम्पत्ति बचाउनु पर्छ भनेर भन्थे। यो सबै परिप्रेक्ष्यमा मैले उनलाई विद्युत प्राधिकरणको एमडी नियुक्तिको प्रस्ताव गरेँ, पारित भयो, गरेँ र नभन्दै लोड सेडिङ अन्त्य पनि भयो। अहिले विद्युत प्राधिकरण नाफामा छ अरबौं। अहिले विद्युत व्यापार त्रिदेशीय व्यापार साझेदारी भइसकेको छ भने यो सरकारको ध्यान त्यही विद्युत प्राधिकरण जो नाफामा छ, जसले लोड सेडिङ मुक्त गर्यो, त्यसैलाई ह्युमिलेट गर्ने लगातार कोसिस गरिराखेको छ। कसको पक्षमा? ठुल्ठुला पुँजीपतिहरूको पक्षमा, जनताका विरुद्ध। जनताको सानो सानो बिल पनि तिर्नै पर्ने अनि अरबौं तिर्न नपर्ने गरी जो गरेको छ तपाईहरुले देखिराख्नु भएकै छ। त्यसकारण यो अभियान जो हो यो सानो अभियान होइन। भ्रष्टाचारका विरुद्ध सुशासनको अभियान भनेको सामान्य कुरा होइन। यसलाई तपाईँ हामीले, मैले प्रतिनिधि सभामा विश्वासको मतको बारेमा चाहिँ बोल्दै गर्दा भनेको थिएँ, म आज तपाईँ कीर्तिपुरवासी जनसमुदाय र यो मञ्चबाट मेरो कुरा सुनिराख्नुभएका देशभरिका जनतालाई पनि म स्मरण गराउन चाहन्छु, प्रतिक्रियावादीहरू, जाली फटाहरू, भ्रष्टाचारीहरूले जाल झेल षड्यन्त्र गरेर आफ्नो शक्तिको सङ्ख्याको तागतमा प्रदर्शन गरे। अब जनताको फेरि एकचोटि पालो आयो, जनताले पनि आफ्नो शक्ति देखाएर यी भ्रष्टहरूलाई ठिक ठाउँमा ल्याउने जिम्मेवारी जनताको हो। त्यसकारण म तपाईँ जनसमुदायसँग एउटा ऐतिहासिक अपिल गर्न चाहन्छु। यो सामान्य कुरा छैन, यो कुनै सामान्य एउटा चुनाव जित र हारको मात्रै कुरा छैन। यो नेपाली जनताले जित्ने, या नेपालका दलालहरू, बिचौलियाहरू अहिले राज्य केही बिचौलियाहरूले चलाउने गरेका छन्। मैले त्यही बिचौलियाहरूको सेटिङ भत्काउने कोसिस गरेँ। मैले गरेको गल्ती भन्नुहुन्छ भने त्यही हो। पहिला दुई पटक संसद विघटन संविधान मिचेर गर्दा सेटिङमा भत्काइएको थियो र यो सेटिङ भत्काउनै पर्छ भनेर हामीले ठुल्ठुलो आन्दोलन गऱ्यौँ र साँच्चै उनीहरूको त्यति बेला सेटिङ भत्किएको थियो। अहिले बिचौलियाहरूको सेटिङमा सरकार बन्ने र बिचौलियाको हितमा जुन सेटिङ मैले भत्काउन 1.5 वर्षसम्म बल गरेँ, तपाईहरुलाई अब यो सबै भन्यो भने लामो हुन्छ।
तपाईहरुले संकेतमा बुझ्नु होला, हिजो अस्ति मात्रै केही नियुक्तिहरू भएका छन्। जुन नियुक्ति रोक्नको लागि मैले 18 महिना लडाईँ लडेँ, अहिले हामी हटेपछि त त्यही सेटिङमा गएको छ। र यो सेटिङ केही दर्जन बिचौलिया र दलालहरूको सेटिङले करोडौँ नेपाली जनतालाई अत्याचारमा पिस्ने काम जो भइराखेको छ, त्यसकारण राजनीतिक परिवर्तन भए पनि जनताको अवस्था परिवर्तन गर्नको लागि एउटा नयाँ सङ्कल्प, एउटा नयाँ अभियान, एउटा नयाँ आन्दोलन आवश्यक छ। हामी थाक्न हुने स्थिति छैन। म थाकेको छैन, तपाईहरुले देख्नु भएको छ, म थाकेको छैन। फेरि एउटा नयाँ आन्दोलन गरेर नेपाली जनताको सुशासन, सामाजिक न्याय र आर्थिक विकासको आकांक्षा पूरा गर्ने वातावरण बनाउन मैले रात दिन देशभरि खटिराखेको छु। आज कीर्तिपुरको यो सभामा तपाईहरुलाई यति कुरा भन्न पाउँदा मलाई धेरै नै खुसी लागेको छ र मलाई विश्वास पनि लागेको छ। त्यसकारण अन्त्यमा अहिले अब साझा उम्मेद्वार भइसक्नुभयो प्राध्यापक डाक्टर शिवशरण महर्जन, धेरै पार्टीले यहाँ प्रतिबद्धता व्यक्त गरिसक्नुभयो। उहाँलाई अब भोट हाल्न पर्ने त फेरि माओवादी केन्द्रकै चुनाव चिन्हमा हाल्न पर्यो सबैले, गोलाकार भित्रको हँसिया हथौडामा। त्यसमा अत्यधिक बहुमतले विजयी गराउन र अनि साथसाथै हाम्रो वडा नम्बर 1मा सरल गोपाल महर्जन पनि अब हामी सबैको साझा उम्मेद्वार हुनुभएको छ, उहाँको पक्षमा र वडा नम्बर 4मा इन्जिनियर नारायण विष्ट एउटा नयाँ जल्दो बल्दो युवाको पक्षमा मतदान गर्न अपिल गर्दै र एउटा नयाँ इतिहास कीर्तिपुरले बनाउनै पर्छ भन्ने तपाईहरुलाई अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। शुभाय।